बुढा, कसैको बाजे, कसैको अङ्कल, कसैको काका, कसैको बाउ। सरकार के यही दिन हेर्नु थियो? हेर लौ सरकार, हेर, यही दिन थियो, यही हेर्न बाँकी थियो भने हेर सरकार, अब अति भयो, हेर सरकार, हेर नागरिक कुन अवस्थामा छन्, हेर सरकार, म हेर्न सक्दैन।
आज रोटी र खुर्सानी खान सक्ने अवस्था नभएर रोडमा आएर न्याय दे सरकार, न्याय दे भनेको हामी 27-28 महिना भइसक्यो। यस सरकारमा प्रत्येक पार्टीको सरकार बदलिसक्यो, तर कुनै सरकार आउँदा पनि हामीलाई न्याय दिएन।
कतिले औषधि नपाएर तर्पिएर मर्नु परेको यो अवस्था, आज नाङ्गिनु पर्ने अवस्था यो किन बन्यो भन्ने कुरा यहाँहरूलाई लागिरहेको छ होला, खुल्दुली भएको छ होला। हेर्नुहोस्, अब यही दिन हेर्न बाँकी थियो, बाँकी यही दिन थियो जस्तो लाग्छ मलाई। योभन्दा अरू केही भन्न सक्ने अवस्था छैन। अब नागरिक, सबै नागरिकले मिसन 84 देखाइदिन्छन्, त्यतिखेर थाहा हुन्छ यही रूपमा तिमी नेताहरू भोट माग्न आयौ भने हामी हेर्छौँ, होइन भने तिमीहरूले सुटेट बुटेट भएर सडक सडकमा, गल्ली गल्लीमा, टोलमा भोट माग्न आयो भने हामीले यही रूप बनाएर पठाउँछौँ। हो कि होइन? यो रूप बनाउन तयार हो कि होइन? सबैजना हो कि होइन भनिदिनुहोस्।
मेरो पैसा नदिएसम्म त म सरापिहाल्छु।
महिला सांसद भोट माग्न आयो भने अस्ति दिदीबहिनीहरूले देखाएको रूपबाट फर्किन्छन्। पुरुष सांसद यदि फेरि भोट माग्न गल्लीमा आयो भने यो रूपमा हामी देखाइदिन्छौँ यो कुरा हेर्दा। त्यसैका लागि हो यो। सम्पूर्ण पीडित एक हौँ, यो पछाडिपट्टि सम्पूर्ण पीडित एक हौँ। अरू प्ले कार्डहरू चाहिँ हातमा राख्नुहोस् है।
हाम्रो आदरणीय अध्यक्ष कुशराज केसीज्यूले केही कुराहरू विस्तृत रूपमा गर्नुहुन्छ। त्यसले गर्दा म मेरो माइक आदरणीय अध्यक्ष कुशराज केसीज्यूलाई हस्तान्तरण गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हाम्रा सहकारी पीडित बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका केन्द्रीय कोषाध्यक्ष देव श्रेष्ठज्यूलाई आज हामीहरूले आन्दोलन गरेको 28 महिना भइसकेको छ। आजको मितिसम्म हामीले हाम्रा विगतका दिनहरूलाई मध्यनजर गर्ने हो भने आज 28 महिना भइसक्यो। 28 महिनासम्म हामीले कानुनी तौरबाट हुन्छ, सडक सङ्घर्षबाट हुन्छ, सरकारसँग पटक पटक गरेका सम्झौताबाट हुन्छ, आफ्ना लबिङबाट हुन्छ, कूटनैतिक लगायत हामीले सबै कुराहरू बचतकर्ताको बचत फिर्ता गर्नका लागि सबै अभ्यासहरू लगभग लगभग सकिएर अन्तिम चरणमा किन आज नागरिक यो अवस्थामा पुगेका छन् भन्ने कुराको सिम्बोलिक यो अर्थ हो। यहाँ यो रहर होइन, यो बाध्यता हो। भित्र ज्वालामुखी फुटिरहेको छ, पीडाले नागरिक छटपटिरहेका छन्, मरिरहेका छन्, पटक पटक औषधिको माग गरेर यहाँ कति त आत्महत्या गरेर मरिरहेका छन् भने कतिले औषधि नपाएर तर्पिएर मर्नु परेको यो अवस्था, आज नाङ्गिनु पर्ने अवस्था यो किन बन्यो भन्ने कुरा यहाँहरूलाई लागिरहेको छ होला, खुल्दुली भएको छ होला। हेर्नुहोस्, अब यही दिन हेर्न बाँकी थियो, बाँकी यही दिन थियो जस्तो लाग्छ मलाई। योभन्दा अरू केही भन्न सक्ने अवस्था छैन। यहाँसम्म आन्दोलन गर्न 364 सहकारीका संयोजक आदरणीय सम्पूर्ण साथीहरू, साथै यस आन्दोलनलाई यहाँसम्म ल्याउनका लागि निरन्तर रात दिन खटिनुहुने सम्पूर्ण मेरा साथीहरूलाई, महासंघका सम्पूर्ण पदाधिकारीहरूलाई, जिम्मेवार व्यक्ति, सम्पूर्ण संयोजकज्यूहरू, उपसंयोजकज्यूहरू लगायत सम्पूर्ण सक्रिय हाम्रा सदस्यज्यूहरूलाई म नमन गर्न चाहन्छु। दसौँलाई जोडेर यहाँहरूलाई यहाँसम्मको यो यात्रामा सहयोग गर्नुभएकोमा म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
आज यो दिन कसले ल्यायो? आज यो अवस्था कसले बनायो? यो रहर हो, यो रहर हो। यही हेर्न बाँकी थियो सरकारलाई, यही दिन देखाउनु थियो सरकारले नागरिकको भरे। नागरिकले एक एकको हिसाब गरेका छन्। यहाँ धेरैको 84 भन्ने देखिएको छ, स्वार्थ देखिएको छ, कुर्सी सत्ताको लोभ भएकाहरूलाई अब नागरिक, सबै नागरिकले मिसन 84 देखाइदिन्छन्। त्यतिखेर थाहा हुन्छ यही रूपमा तिमी नेताहरू भोट माग्न आयौ भने हामी हेर्छौँ, होइन भने तिमीहरूले सुटेट बुटेट भएर सडक सडकमा गल्ली गल्लीमा टोलमा भोट माग्न आयो भने हामीले यही रूप बनाएर पठाउँछौँ। हो कि होइन? यो रूप बनाउन तयार हो कि होइन? सबैजना हो कि होइन भनिदिनुहोस्। यो रूप आज आफूले राखेको बचत माग्दै गर्दा आज नागरिकलाई यो रूपमा यो सरकारले, यी नेताहरूले, यी विभिन्न पार्टीका दलहरूले, यो पार्टीका नेताहरूले, कार्यकर्ता सबै कसैले बुझ्दैन भने भोलि त्यो दिन तपाईहरुको गल्लीमा यही हालत हुन्छ। यसको हिसाब किताब तपाईहरु गर्न तयार हो कि होइन? यहाँहरू हो? यो रूप कसको हुन्छ भनिदिनुहोस् त, कसको हुन्छ? कि हामीले बुझिसक्यौँ। यो पीडाबाट मुक्त किन हुँदैन भन्दा विभिन्न राजनीतिक दलहरूको साँठगाँठ यी सहकारी सञ्चालकहरूसँग छ, तिनीहरूको संरक्षणमा यिनीहरू छन्। त्यसै कारणले जरैबाट यसको समाधान गर्न चाहँदैनन्। जति कुरा आउँछन् अल्झाउने अल्झाउने नागरिकलाई पीडा दिने बाहेकका अन्य कुराहरू देखिएनन्। त्यसैले अब यो दिन महिला सांसद भोट माग्न आयो भने अस्ति दिदीबहिनीहरूले देखाएको रूपबाट फर्किन्छन्। पुरुष सांसद यदि फेरि भोट माग्न गल्लीमा आयो भने यो रूपमा हामी देखाइदिन्छौँ यो कुरा हेक्का गरेर। त्यसैका लागि हो यो। आज कि त सुध्रिनु पर्यो। सबै दललाई म आग्रह गर्न चाहन्छु, सबै राजनीतिज्ञहरूलाई, आदरणीय नेताजीहरू सुध्रिनुहोस्। जनताले तपाईँको भोलि गल्ली गल्लीमा टोल टोलमा तपाईँ भोट माग्न आउँदा यही रूपमा लखेट्यो भने के हुन्छ? यो सिम्बोलिक रूप हो, यो रूप तपाईँहरूको पनि भोलि देखिन्छ टोल टोलमा। यो सबैले कमिटमेन्ट गरिसकेका छौँ, हामी सबैले विचार गरिसकेका छौँ, हो कि होइन साथीहरू भनिदिनुहोस्। त्यसैले हामी भन्दैछौँ, हामीलाई अझ धेरै नतर्पाइयोस्। आज लगौटीमा आउनु भएको छ, हामीले कुनै अश्लील प्रदर्शन गरेको होइन। यो लगौटी हाम्रो संस्कृति हो, संस्कृति हामी झल्काइरहेका छौँ। योभन्दा अझ अरू झल्काउने कुराहरू यदि तिमीहरूले चाहेका छौ भने यो पनि भोलि उत्रिन सक्छ। त्यसैले नागरिकलाई यति गिराएर तिमीहरूले नागरिकलाई योभन्दा धेरै गिराउने दुर्साहस नगरेर तिमीहरूको अन्त्य हुन्छ, तिमीहरूको अन्त्य गर्छौँ हामी। हामी लड्यौँ भिड्यौँ, अन्यायका विरुद्ध कहीँ पनि चुकेका छैनौँ। ए सिंहदरबार, अब त अति भयो गरिदेऊ न न्याय, अब त अति भयो गरिदेऊ न न्याय। के खोजिरहेका छौ? तिम्रा हातहरू ती बिचौलियाहरूले बाँधिरहेका छन्, अब फुकाउ, होइन भने यो सबै नागरिकले यसको एक एक हिसाब किताब गर्छन्। हो कि होइन साथीहरूलाई भनिदिनुहोस्। एकपटक सबैजना उभिएर सबै एकै ठाउँमा आउनुहोस्। हाम्रो शक्ति कमजोर छ, हामी कम छौँ भन्ने कुरा देखिरहेका छन् र भनिरहेका छन्। हामी एकपटक दायाँ बायाँ नभइकन एकजुट भएर एकपटक उभिदिउँ, सबैजना तल आउनुहोस् त, हात माथि उठाएर हाम्रो शक्ति प्रदर्शन गरौँ। अहिलेको बजेटमा हाम्रो मागलाई समेटियोस्, अहिलेको बजेटमा हाम्रो मागलाई समेटियोस्। सर्वोच्च अदालतले भनिरहेको छ 10 लाखबाट कोष खडा गरेर बचतकर्ताको बचत फिर्ता गर। अब सर्वोच्च अदालतमा हामीले दिएको रिट निवेदन एकछिन यो दबाई दबाइदिनु होला, एकछिन दियो। सर्वोच्च अदालतमा हामीले रिट हालेका थियौँ। म आफै निवेदक भएर महासङ्घको तर्फबाट वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यूले र वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी लगायत यसमा पूर्व जर्नेल शाह लगायत धेरैले हामीले निवेदन हालेका थियौँ। बचतकर्ताको बचत राज्यले कोष खडा गरेर फिर्ता गराउनुपर्छ, 10 लाखबाट सुरुवात गर्नुपर्छ भनेर हामीले हालेको मुद्दा त हामीले जित्यौँ। तर सर्वोच्च अदालतले पनि कतिपय कुरामा कन्जुसाइ गर्यो, दिएको जस्तो नदिए जस्तो, केही दिएको छ केही दिएको छैन। तर हामीलाई चाहिएको त पुरै हो। जबसम्म पुरै समाधान हुँदैन तबसम्म समस्याको समाधान हुँदैन भन्ने कुरा बुझ्न जरुरी छ। त्यसैले महासंघले निर्माण गरेको भएका अव्यवस्थित भएका सम्पत्तिहरूलाई चिट्ठाद्वारा व्यवस्थापन गरियोस् भनेर हामीले दिएको फर्मुला पनि अहिलेसम्म लागू हुन सकेन। किन? आखिरी किन? कसले बाँधिरहेको छ तिमीहरूका हात? ती हात भाँच्न नपरोस्, हेक्का रहोस् सरकार र यी दलालहरूलाई भोलि हामीले ती हातहरू भाँच्न नपरोस्। त्यसैले धेरै नचलाइयोस्। अति भयो, अति भयो। अत्याचार हुँदा जे पनि हुन सक्छ। यो हाम्रो अधिकार हो, संवैधानिक अधिकार। नागरिकले आफ्नो हक र अधिकार माग्न पाउनुपर्छ। यसै राज्यले दिएको अधिकार हो यो, कानुनले दिएको अधिकार हो यो। यसलाई मेटाउन कसैले सक्दैन। हो, तर्साउने प्रयास गरिन्छ माफियाहरूको आदेशमा, माफियाहरूको निर्देशनमा, पैसाको चलखेलमा तर्साउने प्रयास गरिन्छ। डराएर मैदान छोड्ने व्यक्ति होइन हामी भन्ने कुरा यी दलालहरूलाई आजै म सम्पूर्ण सञ्चार माध्यमबाट जानकारी गराउन चाहन्छु र यिनीहरूलाई चुनौती दिन चाहन्छु। अब हामी पटक पटक माग गरिरहेका सहमति कार्यान्वयन होस्। अहिले आउँदो 15 गतेको बजेट भाषणमा हामीहरूको मागलाई समेटियोस्। गत वर्ष बजेट भाषणमा भनिएको थियो 6 अर्ब रुपियाँ सहकारी पीडितका लागि छुट्याइयो। पहिलो सम्झौतामा भनिएको थियो 2080 चैत मसान्तभित्र बचत फिर्ता हुन्छ बचतकर्ताको भनेर रञ्जिता श्रेष्ठज्यू यही आएर भन्नुभएको थियो। कहाँ हराउनु भएको छ उहाँ? कुन दुलोमा बस्नुभयो? अहिले त उहाँको संसदमा जानुहुन्छ, उहाँको शब्द निस्किँदैन। कसले तपाईँको त्यो जिब्रो टालिदियो? माफियाको पैसाले तपाईँहरूको जिब्रो टालिदिएको हो, तपाईँहरूको बोल्ने मुखलाई टालिदिएको हो? हामी प्रश्न गर्न चाहन्छौँ। भोलि यही जनताले सडकमा यही हालतमा जस्तो अस्ति पेटीकोटमा बहिनी हाम्रा आमा दिदी बहिनीहरू उत्रिन बाध्य भए, त्यही हालत अबको चुनावमा हुन्छ तिमीहरूको।